फाइनली दमकमा पनि खुलियो सुँगुरको ग्रेभी थप्पी थप्पी खान मिल्ने थकाली। आज चाहिँ ओभरै थकाली खाना सेट खानु मन लागेर म र अमिन मिलेर लाग्यौँ दमकमा भर्खरै खुलेको इमास थकाली किचन। पुगेर अर्डर दिउँ अनि खानालाई वेट गरेर बस्यौँ। अमिनले चाहिँ मटनमा मगाएको थियो, जुनमा सुप र मासु चाहिँ फाल्टै फाल्टै बोटुकामा आउँदो रहेछ। मैले चाहिँ एज अलवेज मेरो फेभरेट पोर्कमा मगाएको थिएँ। सुरुमा खाना र दालमा मजाले घिउ हाल्न लगायौँ अनि चियर्स गऱ्यौँ। त्यस पछाडि दाललाई घोलेर खानामा हालेर मुसेर गम्मै खाएको त
मजा आएर घिउ लागेको दाल, घिउ लागेको भात खान्छ।
आज चाहिँ ओभर नै भोक लागेको थियो। कि त भोक लाग्दा अति धेरै खाइन्छ कि त खानै सकिँदैन। हेरौँ त आज कति खाइँदो रहेछ। सुरुमा चाहिँ मैले दालसँग खाएँ, त्यस पछाडि खाना थपेँ अनि मेरो फेभरेट सब्जी आलु अनि भेन्डी फ्राई। अब यो लट चाहिँ सुँगुरको ग्रेभीसँग मात्र ट्राई गर्छु भनेर सुँगुरको ग्रेभीसँग ट्राई गरेँ। जे हो सुँगुर भनेको चुम्मी नै हो क्या, बब्बाल नै थियो। फेरि मैले खाना थपेँ। अब चाहिँ सुँगुरको ग्रेभी र दालसँग खानु मन लागेर ट्राई गरेको त ओहो हो यस्तो बबाल थियो नि, त्यही भएर फेरि अर्को लट पनि खाना थपे।
यहाँ ग्रेभी चाहिँ थपिदिन्छ कि थपिदिँदैन ल? सुँगुरको ग्रेभी तलको थकालीमा थपिदिँदैन नि त। सुँगुरको ग्रेभी दिनु लिँदैन।
यो थकालीमा चाहिँ सुँगुरको ग्रेभी पनि थपिदिनु हुँदो रहेछ, तल दमक चोकमा रहेको थकालीमा चाहिँ थपिदिनु हुँदैन। लास्टमा त खाना थप्नु पनि अप्ठ्यारो लाग्दै थियो, त्यही भएर साथीको नाम लिएर थपी मागे। आज चाहिँ यहाँको दाल चाहिँ मुस्ताङको दाल अरे, त्यही भएर होला दाल चाहिँ अति नै बबाल थियो। मलाई चाहिँ थकालीमा ग्रेभी थपिदिनु पर्यो अनि मासु र दाल बबाल भयो भने अरूले खासै मतलब गर्दैन। अनि साँच्ची गर्नु भयो त मैले कतिचोटि थपेँ भनेर।